बुटोलको सुप्रिम सहकारी प्रकरणको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरहवा कारागार चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अदालती प्रक्रिया पुर्याएर लामिछानेलाई सोमबार भैरहवा कारागार पठाएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी सुरज कार्कीले सबै अदालती प्रक्रिया पुर्याएर कारागार पठाइएको बताएका छन्। उनले अर्को आदेश नआउँदासम्म लामिछाने भैरहवा कारागारमै रहने जानकारी दिएका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्ने आदेश दिएपछि लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरी शनिबार विमान मार्फत भैरहवा ल्याइएको थियो। भैरहवा कारागारमा सोही सहकारी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशी पनि रहेका छन्। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। गएको माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुना भएपछि सरकारी वकिल कार्यालय लामिछानेलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। यता उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने तयारी रवि पक्षका वकिलहरूले गरेका छन्।